कम्ती गर्नुपर्छ त्यस्तो
आमा
हुन्छ है।
मुङको दाल पकाउँछु आज चाहिँ म। पुरा मन पर्नु थालेको छ हौ मलाई आजकल मुङको दाल। पहिला चाहिँ म दाल बसाउँछु, त्यसपछि चाहिँ माछा फ्राई गर्ने हो। पहिला म चाहिँ दाल बसाउनु पर्यो, तेल अलिकति हालिदिएँ। अनि चाहिँ यसमा प्याज हालिदिएँ। मैले चाहिँ यसमा टमाटर पनि हालिदिएको छु। कुकरमा चाहिँ चलाउन अलिकति असुविधा लाग्छ हौ मलाई। यसमा मैले बेसार हालिदिएँ है। टमाटर त अब सिटी लागेपछि यो भइ त हाल्ने हो। यसमा चाहिँ मैले अघि धोएको मुङको दाल, म चाहिँ यसमा नुन पनि हालिदिएँ। माछाको अचार बनाउँदैछु म चाहिँ आज। यो चाहिँ हो मैले हालेँ साबु धनियाँ 2 चम्ची, तोरी कालो तोरी, पहेँलो तोरी 2 चम्ची। यसमा चाहिँ मैले तिल पनि एड गरिदिएको छु। तिल चाहिँ अब तपाईँहरूको इच्छा हो है। यो पनि मैले 2 चम्ची हालिदिएको छु। जिरा। अब यसलाई चाहिँ म फ्राई गर्छु। यसलाई चाहिँ मजाले फ्राई गरेर अचार बनाउने हो। अचारको लागि चाहिँ फर्स्टमा चाहिँ दाल त पाक्यो पनि होला हौ। यो चाहिँ मैले यसमा खनाइदिएँ है। यो चाहिँ रोस्ट भइसकिसक्यो। म चाहिँ यसमा अलिकति तेल हालिदिएँ तोरीको। यसमा चाहिँ म अब हालिदिँदैछु यो सुक्खा खुर्सानी है। सुक्खा खुर्सानी चाहिँ अब पिरो तपाईँहरूले कति खानुहुन्छ त्यो अनुसार हाल्नु पऱ्यो। हामीले चाहिँ पिरो अलिक कम्ती खान्छ। मेरो हस्बेन्डले चाहिँ कम्ती खानुहुन्छ नि त पिरो, त्यही भएर मैले चाहिँ अलिक कम्ती नै हालिदिएको छु।
मैले फ्राई गरिसकेँ। अब त्यसरी नै म लसुन फ्राई गर्दैछु। यसलाई चाहिँ हल्का ब्राउन हुन्जेल फ्राई गर्नु पर्यो। लसुन मैले फ्राई गरिसकेँ। यसमा चाहिँ मैले पहिला अबै अगाडि उडाएको हेर न, हर्दी हालिदिएँ। त्यसपछि चाहिँ स्वाद अनुसार नुन है, नुन अलिक कम्ती कम्ती नै अहिले पनि हाल्नुपर्छ होला। यो चाहिँ मैले अघि नै धोएर रेडी गरेको थिएँ, किनभने यो चाहिँ अलिक ड्राई हुनु पऱ्यो नि त माछा। अहिले फेरि फ्राई गर्दाखेरि पड्किएर हुन्छ। यो चाहिँ मैले अलिक सानो सानो पिस गरेको छु, किनभने चाहिँ अब यो चाहिँ अचार हो नि त माछाको, त्यही भएर चाहिँ मैले मसिनो काटेको छु। यसलाई चाहिँ एकदम डिप फ्राई गर्नुपर्छ। डिप फ्राई गर्छु म चाहिँ है। मजाले फ्राई भयो है, रातो भएर। तातो पानी हालेर बसाइदिनु पऱ्यो भात चाहिँ।
कम्ती टाइमले गर्दा त्यस्तो गरेँ। कस्तो मिठो सेन्ट आयो। के हो? म चाहिँ यसमा अघिको जिरा फ्राई गर्दैछु है, मसला, जिरा होइन मसला, मिक्स मसलालाई चाहिँ मैले अलिअलि चाहिँ म यसमा खुर्सानी पनि मैले एड गरिदिएँ। यसमा अलिकति मैले बेसार हालिदिएँ। नुन चाहिँ मैले कम्ती हालिदिएको छु, किनभने अघि फ्राई गर्दाखेरि पनि मैले नुन हालेको थिएँ। गरेको लसुन। मेरोमा चाहिँ निम्बु छैन, यो अमिलो हाम्रो घरमा फलेको है, यही अमिलो हालिदिँदैछु। अब यो चाहिँ मन पऱ्यो भने हालिदिने हो, मन परेन भने यसलाई स्किप गर्दा पनि हुन्छ। हामीलाई चाहिँ यो साह्रै मनपर्छ यस्तो देख्न। यसलाई फिटिदिने हो। हेर्नुहोस् त, यो मेरो माछाको अचार चाहिँ यस्तो भयो। कति सुप मात्रै हालेर खानु है, त्यही भएर आज मैले चाहिँ अचार बनाइदिएको नि। माछाको अचार पनि रेडी भयो, रेडी।
खाएँ म पनि ल।
कस्तो भोक लागेको।
है। ओके भएछ।
काँडाले साह्रै डिस्टर्ब गरिसक्यो त।
टेस्टी भएछ, टेस्टी। यहाँ हाल्नुहोस् है काँडा। स्वादिष्ट भएछ है अचार। टेस्टी भएछ।
दामी है। दामी मिठो खाना चाहिँ।
मिठो भएछ, मिठो।
यस्तो बनाउनु पर्छ नि हौ।
कहिले काहीँ त। यस्तो दामी भएछ कि अचार।
स्वाद पऱ्यो।
पिरो पनि ठिकैको भएछ है।
झाला झाला पो लागेको छ।
दामी भएछ, दामी। स्वादिष्ट भएछ नि।
साह्रै राम्रो तरिकाले बनाएछ नि। पिरो पनि स्वादिष्ट भएछ क्या।
दामी।
माछाको चाहिँ यही विषय त है, खाँदा मिठो स्वाद उता उता हड्डी पाउँछ कि काँडा।
मैले काँडा खानु पनि छाडेको छु नि भयो त। काँडा पनि छाडेको छु नि भयो।
भोलि त मेरो छोरा पनि आइपुग्छ है।
भोलि यति बेला आइपुग्छ।
यति बेला आइपुग्छ। बिहानै जानुपर्छ ल्याउनु। भोलि चाहिँ कति महिना छुट्टी? 1 महिना हो छुट्टी त्यसको?
1 महिना।
सँगसँगै भेट्छौँ त खाना।
मेरो छ नि एक पिस।
दामी बनाएछ, मिठो होला। आम्मामामा, मिठो। धेरै धेरै मिठो।
धन्यवाद।